मामा पानी हेर न, पानी कस्तो छ पानी।
आज चाहिँ हामी अल अफ सडन चितवन जाने प्लान बनाएर डाइरेक्ट अफिसबाट निस्केको।
डाइरेक्ट अफिसबाट निस्केर घर, घरबाट अफिस,
I was meant to say that.
अनि अफिसमा फेरि निस्किने बित्तिकै छाता उठाएर जानु पर्यो।
तर अफिसबाट निस्किने बेलामा उहाँको फेरि इमर्जेन्सी परेर फेरि अफिस जानु पर्यो। त्यसपछि बल्ल बल्ल छिटो छिटो निस्केको, घर पुगेर प्याक गरेर निस्किँदाखेरि यस्तो पानी परेर
हेर न, हेर न, अगाडि अगाडि अगाडि।
बिजोग छ बिजोग। ए कति ठुलो पानी परेर हामी यहाँ नागढुङ्गामा हेर्न सक्नुहुन्छ, यस्तो ठुलो पानी परेछ कि अघिनको त कट्यो, आज खिच्नै भ्याइएन, बिर्सिएछ।
यो त केही नै होइन, कट्यो ठुलो त। कपाल मिलाउनु पर्यो नि त हाम्रो म्यामले।
कपाल त मिलाउनु पर्यो नि। यस्तो ठुलो पानी परेछ, अब हेरौँ कति बेला पुगिन्छ हामी घर। हिजो अस्तिसम्म घाम लागेको थियो र त्यही भएर घर जाने भनेर निस्केको, आज चाहिँ पानी परिदियो फेरि। ल हाम्रो सरलाई के भन्नु छ?
छैन, टर्चर छ जिन्दगीमा यार। बच्चा हुनु भए फेरि बच्चा हुन्थ्यो यार। कति
सरलाई बच्चा बन्ने रहर छ र हेर्दा त अनुहार हेर्दा बच्चै जस्तो देखिन्छ अझै पनि।
दारी काट्यो भने त बच्चै हुन्छ होला, जिम्मेवारीले अब बच्चा बन्न पाइएन।
दारी नराख्ने भने त
छोरीको लागि भए पनि गिटी कुट्न पर्यो नि अब।
गिटी कुट्ने भनेको खै पानीले गिटी नै कुट्न देला जस्तो छैन। आज पानीले दिउँसै लाइट बाल्न पर्ने अवस्था छ। अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दा 6 बज्न लाग्यो। हामी चाहिँ यहाँ नागढुङ्गा चेकपोस्ट आइपुग्यौँ।
अहिले हामी यहाँ फस्यौँ, यहाँ कथा भन्दा भन्दा भक्क लाएर नि मैले तानेको क्यामेरा फसेँ।
आखिर उता गएपछि नै कतै रहेछ।
हाम्रो बुढी त साह्रै झगडा गर्ने के, साह्रै झगडा। हातपातै भयो यार, फाइनल्ली हातपातै भयो के, लिटरली हातपात भयो यार।
हातपात लातपात पनि हुन्छ अहिले। औषधि किन्न थियो मेरो, कहाँ किन्नु पानी पऱ्यो। ल हामी चाहिँ अब त्यहाँको जाम खोलेर अगाडि बढ्दैछौँ।
मुसा मरे के मरे रेडिएटरमा गना छ यार गाडी यार,
पानी ननस्टप परिराखेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। हेरौँ कहाँसम्म परेछ यो पानी, कति बेला पुगिन्छ घर। पानी पनि भयो मेरै मन पनि जस्तो भयो आज चाहिँ। सुरुङ मार्गबाट जाँदाखेरि यस्तै पानी पर्यो भने कतिको सेफ हुन्छ?
धेरै सेफ हुन्छ नि।
त्यो भाँसिने डर हुन्छ कि हुँदैन होला?
कङ्क्रिटले पुरै स्ट्रक्चर गरेको हुन्छ नि। ए
बिस्तारै जाउँ।
अब घाम लाग्ला र लाग्दैन,
अब घाम लाग्छ भोलि बिहान, लाग्न त लागिहाल्छ नि। ल लाग्न त लाग्छ, भोलि बिहान लाग्छ, कहिले पुग्ने हामी। रफ्तारमा गाडीहरू अगाडि बढिरहेको छ। ल हामी चाहिँ 6 बजे चाहिँ हामी ठ्याक्क सुरुङ मार्ग आइपुग्यो।
धेरै नबोलिकन आइयो नि त।
पानी चाहिँ परिरहेछ अझै पनि।
छड्के आँखाले हेर्ने।
खै दसैँमा आइएला त यहाँबाट,
ओहो कति राम्रो हेर त त्यहाँ हेर त, विदेश जस्तो छ यार है। बवाल
आइएला त यो सुरुङ मार्गबाट दसैँमा हामी। Let's see, let's wait and watch. ल अब चाहिँ यहाँबाट लाग्यो अगाडि। पानी चाहिँ अब अलिअलि बिस्तारै बिस्तारै कम भइरहेछ, तर पर्न चाहिँ परिरहेछ।
चेकपोस्ट यहाँ बनाउने गरेर रहेछ नि त।
ठिक छ।
नौबिसे आइपुग्न लाग्यौँ। पानी चाहिँ परेको परै छ अझै पनि। अबको बाटो चाहिँ कस्तो छ भन्ने कुरा, यहाँसम्म त बाटो राम्रै थियो, त्यहाँदेखि उता बनाउँदै गरेको बाटो चाहिँ पानीको कारणले गर्दा बिग्रिरहेछ भने चाहिँ अलिक गाह्रो हुने भयो घर पुग्दा, नत्र त अहिलेसम्म त सजिलैसँग आइपुग्यो।
त्यो भँगेरा गर्दै
ल हामी चाहिँ आइयो नौबिसे फाइनली।
आएको छैन, अझै आएन। हुन त यसलाई पनि नबेसी त भन्छ होला, तर मेन त्यो पुल आएन कि।
अब त यो चोकै त हो नि होइन र? ए होइन रहेछ, होइन रहेछ, होइन, म त त्यस्तै देखेको।
होइन होइन,
ल फाइनल्ली हामी चाहिँ अब नौबिसे आइपुग्यो। नौबिसे आइपुग्दाखेरि
खास अहिलेको पनि नबेसी नै रहेछ क्या खास।
एउटा टर्निङ मात्र टाढा। 6:24मा चाहिँ हामी नौबिसे आइपुग्यौँ। अनि यहीँ पुल भत्केको अवस्था बन्दैछ, उतापट्टि अर्को पुल। पानीले गर्दा भिडियो पनि अलिक क्लियर चाहिँ छैन होला सायद, तर सबैतिर बत्ती बलेर यहाँ रमझम छ। अब यतातिर लाग्यो, अबको बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो मेन। ल खन्द्राङ खन्द्राङ बाटो चाहिँ सुरु भयो यहाँबाट। ठिकै छ, अब बिस्तारै बाटोमा हामी अपडेट गर्दै जान्छौँ। हामी आउन चाहिँ आइयो, कहाँ आइयो, के ठाउँ आइयो भन्ने कुरा चाहिँ थाहा पाइएको छैन।
माछा पुछ्रे ब्याङ्क,
माछा पाछ्रे पुछ्रे हो कि पाछ्रे ब्याङ्क हो?
माछा पाछ्रे ब्याङ्क।
सरले चाहिँ माछा पुछ्रे ब्याङ्क आइयो भन्छछ।
हरि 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 हरि।
ल हरिको नाम जप्दै हामी चाहिँ अगाडि लाग्दैछौँ। पानी रोकिएको छ अहिले चाहिँ। ल हेरौँ, यात्रा अहिलेसम्म रमाइलै भइरहेछ। अहिले चाहिँ ठ्याक्क 7 बज्न 3 मिनट छ। हेरौँ, गल्छी आयो आयो भन्दा भन्दै आएको छैन अझै पनि, कतिखेर आउँछ थाहा छैन। मौसम अनुसारको गीत बज्दैछ हाम्रो चाहिँ फेरि। तेरा हो के हो रे, हामी त भइसक्यौँ है। नो रेस्पोन्स, अब के भनौँ, अब हो कि होइन है, अब आफू बुझ्नु।
बेला बेलामा अझै होइन र गल्फी, गल्छी त गल्छी होइन, गल्फी चाहिँ रहेछ।
हामी गल्छी चाहिँ आइपुगेको छैनौँ,
पानी यस्तो परिरहेको क्या, सुसु गरेर पाएन यार बाहिर निक्लेर यार।
गल्छी आइपुग्यौँ रे है। अब गल्छी साथ भल्टार भन्ने ठाउँ आइपुग्यौँ, भल्टार। Let's see, बिचमा पानी रोकिएको थियो, अहिले फेरि पानी पर्दैछ। हामी निरन्तर अगाडि बढ्दैछौँ, अपडेट गर्दै गर्नेछौँ। ल सी you. ल अब चाहिँ हामी फाइनल्ली गल्छी आइपुग्यो कि जस्तो लागेको छ। हेरौँ, गल्छी आइपुग्यो। रमझम बजारहरू पानीमा। ए ल रमाइलो गल्छी बजार आइपुग्यो।
हो गल्छी आयो।
हामी
यताबाट रसुवा जाने हो त
जाने हो र?
खै
गोसाइकुण्ड जाने यतैबाट हो?
हो
ए ल गोसाइकुण्ड जाने बाटो चाहिँ यताबाट है।
दोकान हो।
हामी चाहिँ अब चितवनतिर प्रस्थान गर्दैछौँ गल्छीबाट। पानी जोडतोडका साथ हामी सँगसँगै चितवनसम्मै पुग्छ जस्तो छ पानी चाहिँ।
पानी गरेको, पानी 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 देखाउनु देखियो।
त्यही छ, त्यही खिचिरहेको छ। त्यो लाइटको रिफ्लेक्सनमा पानी। ल देख्नुभयो नि कस्तो जोड तोडले परिरहेछ पानी। हामी जस्तै एक्साइटेड छ रहेछ क्या पानी पनि छोरी भेट्न जानलाई। ल हामीहरू चाहिँ अहिले आइपुग्यो मलेखु बजार।
फाइनल्ली मलेखु
मलेखु बजारबाट अगाडि लाग्दैछौँ।
लैदेऊ न मायाको बारी हजुर। के होइन मलेखु के अरे लैजाउला ठमेल अरे लैजाउनु माउन मलाई ठमेल बजार ट्याउसी चढाउँदै लैदेऊ न खोपियार।
गीत बिर्सेको अवस्था। लैजाऊ घुमाउन तिमीलाई ठमेल बजार, ट्याउसी चढाउँदै लैदिउँला चोखो पियार।
बाटो एकदम रमाइलो, शान्त, आनन्दको छ, पानी परेको छैन।
आनन्द खुट्टा पट्टि पल्लाटी बासेर के अरे मारेर बस्न पाए त सबैलाई शान्ति हुन्छ बाटो राम्रो।
पलेटी त कसै छैन, एक तलै राखिएको छ।
You can.
अन्धकारमा धेरै बोल्ने होइन, धेरै बोल्ने होइन। हामी अगाडि लाग्दैछौँ। ल है त,
अहिले चाहिँ हामी ट्याक्कै रामनगर आइयो। आज यति धेरै चेकिङ नि, दुई ठाउँमा त फुक्नै पर्यो, एक ठाउँमा त तपाईँको रातो देखाएर बाहिर झरेर फेरि फुकेर भित्र छिर्नु पर्यो होइन। एकदम सेफ्टीको लागि त राम्रो हो नि त मापसे चेकिङ होइन, गर्न नै हुन्न, खाएर चल्न नै हुन्न, नो ड्रिङ्क एन्ड ड्राइभ। अनि अब हामी नारायणघाट गएपछि कनेक्ट हुन्छ है त। ल धन्यवाद।
ल हामी चाहिँ अहिले आँपटाडी आएर अब यसरी नारायणघाटतिर मोडिँदैछौँ। चितवन आइपुग्दा त खै गर्मी गर्मी फिल हुन थाल्यो त, पानी परेको पनि।
ताली बजाऊ ताली बजाऊ गोलो गोलो घुमेर ताली बजाऊ।
कम्मर हलाउ कम्मर हलाउ गीत सुनेर कम्मर हलाउ।